ओ इन्डिकेटर बालेर हिँड्ने हुन्थ्यो नि, इन्डिकेटर बाले हुन्थ्यो नि। के बोले भाइ, के बोले, के बोले? यहाँ झन् डेन्जर पऱ्यो के, सावधान पहिरोग्रस्त क्षेत्र लेखेको छ। कति हजार हुन्छ के हेर्ने माया कसम। के क्रस पाथ चलाएको छ भनेर देखाएको छ क्या। तलतिर खोलाहरू पुरा बहुत सुसाइरहेको छ क्या, मिठो सुनिन्छ नि त आवाज होइन। तल जान पाइँदैन क्या। हेलो गाइजहरू, गुड आफ्टरनुन सबैजनालाई। अहिले कति 11:30 हुन लाग्यो है। आज चाहिँ म चाहिँ दोभान जाने अपर्च्युनिटी पाएको छु है। आज पनि फेरि अफिसियली काम परेको छ, दोभानसम्म जाने यात्रा हो। आज चाहिँ दोभानसम्मको के भ्यूहरू होइन, फुटेजहरू हजुरसम्म प्रस्तुत गर्नेछु, सर्ट क्लिपहरू मजाले साथ दिएर हेरिदिनु होला है त। भिडियो राम्रै होला है, किनभने राम्रै निकाल्ने प्रयास गर्नेछु। अन्त्यसम्म हेरिदिनु होला, साथ दिनु होला, किप सपोर्टिङ, किप लभिङ। आज चाहिँ इन्ट्रो मैले माथि यहाँ अफिसको छतबाट आएर लिएको के। अब यहाँको चाहिँ बवाल छ नि त भ्यूहरू होइन। अब यहाँ बाहिरको भ्यू है। आज चाहिँ अलिकति सन्नी छ वेदर चाहिँ, हल्का मधुरो घाम भए पनि जस घाम चाहिँ देखिरहेको छ। आज अलिकति मजा हुन्छ। ओके गाइज, अहिले उतै बाइकमा गएर भेट्छु त मैले। ल गाइजहरू, हामी चाहिँ अब यहाँ यस्तो पेट्रोल हालिन्छ, पेट्रोल हालेर म सिधै अब चिरञ्जीवी भाइले खाना खाएको छैन अरे, खाना खाएर भेट्छु त्यहाँ गएर। 500 भाइ ए आउँछ, 179, 9 रुपियाँ बढायो नि भाइ, 9 रुपियाँ बढाएको होइन, बढेको छैन, पहिला बढायो नि त एकचोटि 171 बढ भन।
बढ्ने हो तर बढाएको छैन क्या।
अब त 200 पुग्ने स्योर छ के अरे, हो कि नै? 200 स्योर पुग्ला के अरे। गाह्रो छ यार भाइ यार।
देखाउँ मैले देखाउँ त हामी।
ल भाइ यस्तो भिड हो यार आज, आम अलिअलि देखेको छ यार, मधुरो भए पनि यार मजा आएन त्यस्तो सन्नीवाला। माथि आकाश निलो देख्यो बल्ल मजा आउँछ र यार भ्यूहरू पनि। ठाउँको नाम चाहिँ बारुद खान भन्छ। यहाँबाट चाहिँ हामी लाग्छौँ चिरञ्जीवी भाइको घर चाहिँ। हामी चाहिँ यहाँबाट राइट लिन्छौँ। ल खाना खाएर आइदिनु त, म यतै बस्छु। ल गाइजहरू है, अब सिधै तलतिर गएर भेट्छु हजुरहरूलाई मैले। चिरञ्जीवी भाइले खाना खाएर अब निस्किसक्यो। अब हामी चाहिँ यहाँबाट लाग्न लाग्यो। अब यो ठाउँ त पहिला खाइसकेको छु कि होइन, अब यो बागबेनी भन्छ। अब सिधै म हजुरहरूलाई सिधै बर्तुङ गएर भेट्छु त। बर्तुङको मेन चोक चाहिँ यो हो है। यो हामी यहाँबाट लेफ्ट लिक्यो भने चाहिँ पोखरा जाने हाइवे भयो के अरे, राइटबाट चाहिँ बुटोल जाने हाइवे भयो है त।
सिद्धार्थ राजमार्ग भन्नुहोस्।
सिद्धार्थ राजमार्ग होइन, यतापट्टि सिद्धार्थ राजमार्ग। यहाँ तलतिर चाहिँ चेकिङ स्पोट हो के अरे गाइज। Let's see के हुन्छ है त। चेकिङमा आजसम्म परेको छैन कि, चेकिङमा अस्ति नै परेको, लास्टमा चेकिङै नगरिदिएर यार। के को हतार हो, के को हतार हो ओभरटेक गर्न। ल छैन चेकिङ, यहाँ चाहिँ चेकिङ छैन। यो चाहिँ मेन स्पोट हो है, चेकिङ स्पोट। आजै सरहरू नबस्नु भयो रहेछ। सिम्पन जाऊ, सिम्पन जाऊ। यस्तो हतार गरेर हिँड्छ ठुलो गाडीहरू, लास्टै आत्तिन्छ क्या। त्यही भएर त मायाको समय एक्सिडेन्ट हुन्छ नि त मन पर दौडाउँदाखेरि। बिन्दाससँग गयो के हुन्छ अरे यार, यति दुइटाको कम्पिटिसन भयो जस्तो छ, महेन्द्र भर्सेस हाम्रो ट्रक। ओए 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 कसरी आउँछ देख्नुभयो होला क्या गाइज। गाडीहरू जानै हतार छ, दौडाउनै हतार छ, ओभरटेक गर्ने हतार छ क्या। यो चाहिँ माडी भ्यू रेस्टुरेन्ट हो गाइज है। यहाँ पनि बस्नको लागि चिल छ है। अब यहाँबाट उता देखिने दृश्यहरू चाहिँ बवाल छ, माडी फाट है। यहाँ पनि बाटो बनाइसकेको रहेछ र अस्ति, ए होइन छ यहाँ त, यहाँ गराउनु लाग्थ्यो, यहाँ त गराएन चाहिँ, यताको मात्रै गराएको रहेछ पिच। ए अँ यहाँ पिच गरेको थियो, त्यहीबाट यताबाट बाटो खोल्दै थिएन। तर यहाँ जे होस् राम्रो छ यार, पहिलाभन्दा बाटो चाहिँ राम्रो गराएको छ। तर यार मेरो विचारमा चाहिँ यो स्ट्रेट गर्नुपर्ने कि जोइनिङ गर्नुपर्ने थियो कि, तर के भएर गरेन। यहाँ चाहिँ बहुत एक्सिडेन्ट हुने ठाउँ हो नि त यो लामडाँडा, यो ठाउँको नाम चाहिँ लामडाँडा भन्छ। बहुत के प्रत्येक वर्ष जे एक्सिडेन्ट भइरहेको थियो कि यहाँ चाहिँ। तर यो चाहिँ चित्त बुझ्दैन क्या मलाई, यो किन राम्रोसँग पिच गरिदियोस् ठ्याक्क, यो टाल्ने टुल्ने गरेको मजै आउँदैन क्या। यो टालाटुली बाटोले किन गर्नुपर्छ अरे यार, राम्रोसँग एकचोटि सर्लक्क फिनिसिङ हान्दै त भइहाल्यो नि। ऊ यो अगाडि देखेको चाहिँ राइट साइडको चाहिँ लामडाँडाको पेट्रोल पम्प हो। केही अप्ठ्यारो पऱ्यो होइन, तेल सेल सक्यो भने चाहिँ यहाँ हाल्न सकिन्छ। बवाल छ यहाँ चाहिँ, शीतल हावा लागेको छ, रुखहरू छ नि त, त्यही भएर रुखहरू काट्न हुँदैन क्या। प्रकृतिको नाश गऱ्यो भने प्रकृतिले हामीलाई नाश गर्छ भन्ने एउटा छ नि त धारणा होइन। So don't cut the trees. जा भाइ जा, मा कसम
तिम्रो के खाएर थाल देखाउनु।
कस्तो आत्तिको यो युके यो उत्तर प्रदेश गाडीहरू यस्तरी पेलेर आउँछ यार। ल यो ठाउँको नाम चाहिँ परवास है गाइज, परवास चेकपोस्ट हो क्या अरे। पुलिस सर उता पुलिस म्याम हो कि सर हो, सर रहेछ।
यो ठाउँ चाहिँ एकदम गर्मी ठाउँ है परवास चाहिँ। परवासदेखि मुनि लागेपछि परवास यो सराईसम्मको साइड चाहिँ बहुत गर्मी छ। बाँसटारीको चोक हो, यहाँबाट हामी लेफ्ट लिग्यो भने चाहिँ यता माथागढी गाउँपालिका साइडतिर गइन्छ है। यो ठाउँ यस्तो राम्रो छ यार, सही शीतल के यो ठाउँ पनि ठ्याक्क छ यार। वाउ, यो चाहिँ वृन्दावनको पेट्रोल पम्प। यहाँ बस्ने यतिखेर चेकिङ, तर चेकिङ हुँदैन, गाह्रो छ। ए रहेछ चेकिङ रहेछ, चेकिङ रहेछ। ल गाइस चेकिङ रहेछ यार अगाडि, तर चेकिङ हुन्छ कि हुँदैन यार। क्यामेरा देख्ने बित्तिकै पठाइदिन्छन् कि उनीहरूले त, क्यामेरा देख्ने बित्तिकै उस्तै पऱ्यो होइन नि, जान जान भनेर चेकिङ नगर्न चाहन्। ट्राफिक सरहरू आफ्नै धुनमा हुनुहुन्छ, चेकिङ गर्नुहुन्न कि हुन्न के, चेकिङ अचाल हुँदैन कि क्यामेरा अब डराउँछन् कि क्यामेरा भयो भने पुलिसहरू। यहाँबाट लेफ्ट लिग्यो भने चाहिँ मदन पोखरा गइन्छ, मदन पोखरा एफएम साइडतिर। अब यहाँबाट चाहिँ हामी पुरा न्युट्रल हिँड्छौँ। यो बाटो त चिल्लो छ क्या, सलल्लवाला स्ट्रेटवाला। यहाँ पनि बहुत एक्सिडेन्ट हुन्छ, यो पनि एउटा एक्सिडेन्ट स्पोट हो क्या। उयो तल देखेको छ नि गाइज होइन, यो मन्दिरहरू पहेँलो पहेँलो टाइपको हो यो। अब यही ठाउँको नाम चाहिँ भालेबास हो है, एक्चुअली भालेबास हो। यहाँ चाहिँ जो यहाँ पनि राम्रो छ क्या घुम्नको लागि चाहिँ। दाइ खुसी भइरह, दाइ पनि आजको भिडियोमा आउने भए। 12:30 हुन लाग्यो, 12:30। भूत हिँड्ने टाइम आएछ यार हामीलाई, भूत हिँड्छ क्या यतातिर। भूतसँग डराउनु न गाइज, भूतसँग डराउनु नि। यो माकासम्म आफूले भोगिसकेको छु यार, भूतसँग किन डराउनु यार। भूतै देखेको छु मैले त, गाह्रो हुन्छ गाह्रो हुन्छ। हामीलाई त बहुत डराउनु दिन्थ्यो पहिला पहिला। ल गाइजहरू अब सिधै म हजुरहरूलाई डुम्रे गएर भेट्छु है त। ल गाइज हामी चाहिँ अब डुम्रे स्टार्ट भयो है। यो चाहिँ माथिल्लो डुम्रे हो। के गर्छ यसले, यसले सुन्दैन कि यार अन हानेको पनि। हाई रिस्क हाई गेन गरे, जे मलाई त्यही लेखेको छ, हाई रिस्क हाई गेन गरे। नो रिस्क नो गेम पो लेख्नु पर्छ र, हाई रिस्क हाई गेन गरे। उपरमा सुहाउँदो कुरा लेख्नु पर्थ्यो नि यार। नो रिस्क नो गेम लेखे पो बल्ल मजा आउँछ र। डुम्रे यहीँ हो। अब हामी सिधै अगाडि त्यो पकौडी खाने ठाउँमा गएर भेट्छौँ, ठ्याक्क गौडे पुलको ओर साइडतिर त्यो पहिरो गएको ठाउँतिर गएर भेट्छौँ है त। अब यहाँ अगाडि हो कि गाइस डेन्जर पहिरो गएको ठाउँ, ऊ यहाँ अगाडि हो। यहाँ झन् डेन्जर पहिरो गएको के। यहाँ कस्तो ठाउँमा गयो होला पहिरो यार, सावधान पहिरोग्रस्त क्षेत्र लेखेको छ। कति हजार हुन्छ कि हेर्ने कसम, कि क्रस पार चलाएको छ भनेर देखाएको छ क्या। हाम्रो जिक्सर नै प्यारो छ हामीलाई, हाम्रो सुजु नै प्यारो छ मेरो लागि। यहाँ चाहिँ एकदम बवाल है गाइज। यहाँ चाहिँ बटुक होइन पकौडी तपाईँको सबै कुराहरू खाजाहरू पाउँछ कि यहाँ चाहिँ, डिलिसियस नै हुन्छ यहाँ चाहिँ। अब एकदम यो हुन्छ नि स्पेसल ठाउँ नै हो क्या यहाँ चाहिँ। यो ठाउँको नाम चाहिँ अब गौडे पुल भन्छ है। के गर्ने यार होइन, दुःख गरेर खानै छ नि त सबैलाई होइन, आफ्नो आफ्नो केही गर्ने छ, पेट पाल्नु पऱ्यो नि त, घर परिवार पाल्नु पऱ्यो, दुःख नगरे सुख कहाँ छ र भन्छ नि, त्यही नै हो गाइज होइन। मेन हाइवे गरे यार, सिद्धार्थ राजमार्ग गरे, यस्तो छ ताल हेर्न, के हो यो डोजरको ताल, आउनुहोस् न यार बसेर स्टप भइरहेछ।
क्या बोला तूने?
छ्याक्क बनाइदिए पो हुन्छ यार, सिद्धार्थ राजमार्ग जस्तो एउटा हाइवे जस्तोमा हुन्छ नि त, अलिकति प्रायोरिटी राखेर गर्दै गर्दैनन् के, के गरेको मान्छेले। ल हानेछ बे यसले ढुङ्गाले बङ्ग, एउटा हात फ्र्याक्चर छ क्या, त्यही पनि हान्न जोस चलिरहेछ। त्यो खल्टाङ खुल्टुङ छ यार, सलल्ल हिँड्न पाए पो मजा आउँछ यार, सलल्ल हिँड्नै छैन क्या यार, यति अगाडि बढ्यो खाल्टो आउँछ। यो ठाउँमा चाहिँ म एकचोटि फाल्ने थिएँ कि बुटोल जाँदाखेरि, कस्तो भन्दाखेरि यहाँबाट गएको थिएँ, यहाँ पुरै यो पिच थिएन कि, पुरै कच्ची थियो अनि हिलो हिलो थियो कि। यहाँबाट जाँदा जाँदा नि मैले यता रङ साइड पेलिरहेको कि, यताबाट बस आएको थियो कि, म यहाँ फालेर डराएर मा उठाएर भेजा भइदिएर। त्यसपछि त फालेपछि त आङ सिरिङ्ग भयो, त्यसपछि सुस्त सुस्त चलाएर बुटोलसम्म पुगेँ यार म। के हो यो रातै यार पहिरो, यो पनि झर्छ कुन दिन, झरिसकेको हो। कति ठाउँको पहिरो गएको बे, कस्तो कस्तो ठाउँमा डेन्जर डराउने, बर्खाको बेलामा फेरि झर्छ यार। आस पिसाब फेर्न अत्ता छ। अब एक ठाउँ गएर हामी सु गरिन्छ गाइस, सु गरिन्छ हामी चाहिँ, सु गर्नु पऱ्यो नि त, अब के गर्नु त, च्याप्छ त, अरूलाई गुले च्याप्छ, हामीलाई सुले च्यापिरहेछ। अब हामी सु गर्नुपर्छ एक ठाउँ बसेर, तर यहाँ चाहिँ सु गर्नु भएन नि त, ओपन ठाउँ छ, कहाँ सु गर्ने रहेछ ठाउँमा। Look at the view guys, टाढा टाढाको हेर्नु नि त सिनहरू कस्तो बवाल छ। अब हामी चाहिँ यसपछि मेन जोरदार आइन्छ, यहाँ पनि बवाल हुन्छ यार, यहाँ आउनु भने यार त्यस नास्ता सास्ता खानलाई। म कता बस्थेँ भन्दाखेरि बुटोल जाँदाखेरि मेरो बस्ने अड्डा भनेको चाहिँ ओ यहाँ बस्थेँ कि म, अरू ठाउँ खासै मन पर्दैन, यहाँ बसिरहेको बानी त्यही भएर त्यही मनपर्छ क्या। रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरी बल्दो यो सानो हाम्रो। The view guys, माथि हेर्नु पहाडहरू हेर्नु, बवाल छ यहाँको चाहिँ, दामी छ क्या, छुट्टै भाइब दिन्छ क्या, ग्रिनरी हुन्छ नि एउटा। ल ल ल पास बाले मर्दारले जा साले चिकन। अब यो ठाउँको नाम चाहिँ जोरदार भन्छ है, त्यहाँ धारा दुइटा छ नि त, त्यही भएर हो क्या त्यो जोड धारा लेखेको। हातमा कलम हुनेहरू कलम लिएर उठ, बाजा बजाउन जान्नेहरू बाजा लिएर उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ, अब चाहिँ न्युट्रलमा हाल्छु मैले। ठाउँको नाम चाहिँ केराबारी भन्छ है गाइज। यहाँ तलपट्टि बारी नै छ कि केराको हुन्छ नि त, केरा दह्रो फल्छ क्या, त्यही भएर राखेको होला केराबारी भनेर। यहाँको थोरै भ्यूहरू देखाउँछु मैले हजुरहरूलाई। बवाल छ क्या तपाईँहरूको भ्यू चाहिँ। ऊ त्यहाँ हेर्नु त गाइजहरू कतिको देखेछ, तर बवाल छ। त्यो माथिको चाहिँ के हो यार, पुरा डोजरहरू छ क्या माथि, के गरिरहेको छ, खानी छ क्या त्यहाँ, खानी होला सायद। तलतिर खोलाहरू पुरा बहुत सुसाइरहेको छ क्या, मिठो सुनिन्छ नि त आवाज होइन। यहाँको माथिको डाँडा यो पहाडहरू देख्न सक्नुहुन्छ, दामी छ ठाउँ चाहिँ। ओए के हो यहाँ त पुरा जाम छ है। ल यार जाममा परिन्छ क्या होइन छ, यता जान मिल्दैन। अँ जान्छ कि नै, फेरि उता गएर फस्यो भने उता झ्याउ हुन्छ कि। यहाँ हाल्न त मिल्थ्यो होला, मिल्न त, तर फस्यो भने तनाव हुन्छ, उता बाटै छैन। के हो यो पारा, यता फेरि ढलाइ गर्न लाग्छ त बाटो, पिच नगरेर हुन त ढलाइ ठिक हुन्छ यार। तर ओ धुलो उडायो मुर्दारले, के हो यस्तो पारा, खतरा धुलो उडायो नि त। यसलाई ओभरटेक गर्नै पर्छ यार। नाच टाङ पुल्टुङ रहेछ कसम यार, सातो उडाइदियो नि त। यहाँ चाहिँ बाटो पिच रहेछ यार, यस्तो कालो बाटो भयो मजा आउँछ त यार पिचवाला फुल्ली। आशालाई त धन्न त्यहाँ खाल्टो रहेछ कि उतापट्टि, त्यसले हात रोक रोक भनेको कि जा भन्थ्यो कुनै यार, खाल्टोमा धन्न पऱ्यो नि यार। इन्डिकेटर नबाल्ने कि ठुलो गाडीले, इन्डिकेटर बाल्दै त यार बुझिन्छ नि यार। कानै किरा खायो कत्रो चर्को हनु यार। ओ द्याट डर धुलो खाइन्छ कि यार, लास्टै धुलो छ यहाँ त यार। त्यो मुला साला त्यो बस हो क्या ट्रकले क्या उडाएको धुलो। ओहो रङ्गी चङ्गी रङ्गी बिचङ्गी टिप्पर आयो त। झुम्सा आयो गाई चाहिँ, हामी चाहिँ झुम्सा, यो ठाउँको नाम चाहिँ झुम्सा भन्छ। यहीँ बस चुतियाले चाहिँ क्या धुलो उडाएको। यो बाइकवाला लास्टै, बाइकवाला दाइ चाहिँ लास्टै डराउने रहेछ क्या, डराइ डराइ चलाएन यार। हिँड्ने नि आफ्नो बाटो, के हुन्छ र ट्रिपरहरूले के गर्छ र यार, हामीलाई आफ्नो बाटो हिँड्ने नि यार, आफ्नो लेनमा हिँड्ने नि बालै भएन नि यार, आफ्नो साइडमा हिँड्ने के बाल हुन्छ र। झुम्साको ब्रिज बाटो ठिकै रहेछ यार अहिले त यार, जस पिचहरू गरेको होइन, कोही कोही ठाउँमा मात्रै राङ्गा घुद्रुङ थियो, नत्र भने त ठिकै छ। अहिले त यार सिद्ध बाबा जाने, सिद्ध बाबातिर पनि पिच गरेछ भनेर सुनेको थिएँ क्या रे, गएको छैन, जानु पर्ला बुढो पनि। जिम्बिरे खोला ब्रिज अरे। ए अगाडिको दाइ चाहिँ लास्टै डराएर चलाउने रहेछ क्या बाइक चाहिँ, डराएको कि के हो, डराएको जस्तो लाग्यो यार अहिले त यार। म दाइलाई भेटाइन्छ यार, म जान्छु है। दाइले गर्दा यार हामी स्लो भयो जस्तो भयो क्या। अब चाहिँ हामी भूत खोला भन्ने ठाउँमा आउँछ गाइज है। आजै एउटा यस्तो चान्स पाएको यार, त्यो टाढा हिँड्न कि गोप्रो राखेर हिँड्नलाई। मसँग गोप्रो पहिला आइफोनबाट गरेको थिएँ, अब त्यो सामान थिएन नि त पहिला, अब अहिले सामानहरू पुरै आइसक्यो। आइसकेबाट चाहिँ जे फर्स्ट टाइम हिँड्दा यत्रो लङ राइड चाहिँ, नत्र पनि सर्ट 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 भइरहेको थियो। के भयो आज यसो मिल्यो भने चाहिँ भिडियो हाल्न मिल्छ नि त होइन। युपी 32 GB, यस यस। मोटरसाइकलले ओभरटेक गर्नु दिन्न होला यार जस्तो गरे। ओ फेरि यो 220 राइडर रहेछ दाइ चाहिँ, फेरि 220वाला राइडर, खतरावाला राइडर रहेछ 220। ओभरटेक गरिदियो त्यसलाई। अहिले ओभरटेक नगरौँ, सेफसँग हिँडौँ यार, के ओभरटेक गर्नु छ र। अर्को युपी आयो फेरि, युपी युपी भेट भयो, घैँटो जत्रो पेट भयो। ओ हाम्रो अर्को युपी हो क्या फेरि। ओ भाइ मारो मुझे, कतराङ कुतरुङ बाटो सुरु भयो। यहाँ चाहिँ एक्चुअली यार गाइजहरू यार बाटै भाँच्दै थियो क्या त यहाँ यो ठाउँमा चाहिँ, अहिले बनाएर छ यहाँ पनि बाटो चाहिँ पुरा यति थियो कि बाँकी। अहिले बन्ने होला यहाँको बाटो, हाम्रो बाटो, हाम्रो देशको बाटो, हाम्रो देश। भूतखोला आयो हामी, यो ठाउँको नाम चाहिँ भूतखोला भन्छ गाइज। यहाँ ल गाइजहरू हामी चाहिँ भूतखोला आयो। थोरै यहाँ दुई चार मिनट मात्रै भुलिन्छ होला, अलिक फेरि ढिलो हुन्छ हामीलाई है। यहाँभित्रको यसो मिठो क्लिपहरू लिगौँ, अनि त्यसपछि हामी फर्किहाल्नुपर्छ दोकानतर्फ, तल जान नपाइँदो रहेछ अहिले। यो हो भूतखोला गाइज, पानी चाहिँ फोहोर रहेछ क्या, तल जान पाइँदैन क्या, खोला भन्छ। यहाँ चाहिँ सही स्विमिङ गर्न आउँछ कि मान्छेहरू चाहिँ, तर डर लाग्छ स्विमिङ गर्न यहाँ चाहिँ। यहाँ चाहिँ तान्छ भन्छन् कि खै के हो यहाँ, Reality, what is the reality I don't know, तर त्यस्तै सुनेको थिएँ, धेरै मान्छे मरेको भनेर सुन्थेँ कि। त्यो पौडी खेल्दा चाहिँ तल चाहिँ यस्तो रहेछ। यो खास के गर्नु लाग्यो यार, पानी यतापट्टि युज गरेँ फेरि यहाँ
पौडी खेल्ने ठाउँ बनाएको। यहाँ पौडी खेल्ने ठाउँ
कहाँ पौडी खेल्ने ठाउँ राख्यो यहाँ।
त्यहाँ मान्छे मरेको
ए यहाँ त अलि यो के तान्छ सान्छ भन्छ नि, के हो र, साँचो हो?
भगवान्लाई नमानेर अब एकचोटि नुहाउँदा पनि एकचोटि जल माथि यसरी चढाएर नमस्ते गरेर खेल्यो भने त्यही हुन्छ होला के
त्यही त त्यो अब यहाँ चाहिँ एउटा त्यो मान्यता छ कि होइन, यहाँ जेस भूतले तान्छ के के तान्छ, मान्छे पनि धेरै मऱ्यो नि होइन अकालमा जेस। त्यही त गाह्रो कि यहाँ अब। तर यहाँ मैले धेरै सुन्थेँ कि पहिला भूत खोलामा जेस अकालमा ज्यान गुमाउनेको सङ्ख्या धेरै छ कि यता चाहिँ, यो पौडीमा चाहिँ डर लाग्छ मलाई पौडी भनेपछि, त्यसो त पानी भने साथ जान्छ। दिदीको घर कता हो नि फेरि हजुरको?
यही हो।
हजुर दोभान हो?
ए दोभान हो।
ए ल ल ल। यहाँ यस्तो रहेछ यार गाइजहरू यार, भित्र अहिले त्यहाँ प्रवेश गर्नु दिएको छैन कि, किन भन्दाखेरि अब त्यहाँ त्यस्तै केही भएर होला है। यहाँ चाहिँ पौडी गराइदिइरहेछ क्या, पौडी खेल्नको लागि चाहिँ। अब त्यहाँ यस्तो भगवान्लाई मानेर ढोगेर खेले त केही हुँदैन भन्नुहुन्छ दिदीले चाहिँ, केही होला यहाँको राजै, अब थाहा भएन, तर डर लाग्दो छ यार मलाई त पौडी खेल्न डर लाग्छ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ जानुपर्छ यार, जाऊँ ल। लगायत हामी यहाँबाट चाहिँ लागेकै यति देखाउनु थियो क्लिपहरू, यो पनि बिचमा एड गर्न मिल्छ नि त।
A few moments later.
ल गाइजहरू हामी चाहिँ दोभान आइयो, हामी यहाँबाट लेफ्ट लिएर माथि जान्छौँ। हाम्रो काम चाहिँ माथितिरपट्टि छ। के यस्तो चाहिँ बाटो त, यहाँबाट चढ्ला नि मेरो बाइक चढ्यो। यहाँबाट उकालो लगाएर जान्छ प्रहरी चौकी दोभान। यो चाहिँ प्रहरी चौकी दोभान कहाँ यहाँ हो र?
दाजु अहिले त्यहाँ चढ्ने हो।
कहाँ
ऊ त्यहाँ माथि टावरमा।
कुन टावर त्यो हो?
हल्लिन्छ हुर हुर हुर।
त्यो टावरमा चढ्नु के भएर यार। गाइजहरू हाम्रो काम चाहिँ यहीँ छ, हाम्रो यसो काम गर्छौँ, त्यसपछि हामी चाहिँ आजको भ्लग एन्ड चाहिँ यहीँ गर्छु है मैले चाहिँ। यहाँबाट भरे रहेछ। चिरन यहाँ माथि चढ्नु पर्ने गरे, फर्स्ट टाइम आएको म चाहिँ यहाँ। अब माथि चढ्दै जानुपर्ने गरे अर्थात् चढ्ने हो यहाँ चाहिँ, यहाँ चाहिँ चढ्ने हो। पारिपट्टिको सिनहरू देख्नु खतरा छ त्यता पारि। गाइजहरू यहाँको काम चाहिँ सकियो, भन्न पोल सोल केही पनि चढ्न परेन। अब चाहिँ फेरि त्यहाँ बुटोल जाने काम छ क्या, बुटोलबाट थोरै सामान रिसिभ गर्नु छ,